नमस्कार। मैले भर्खरै मात्र सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएको छु। सम्माननीय प्रधानमन्त्री ज्यू समक्ष मैले राजीनामा बुझाएको छु र आज नै मन्त्रालयबाट बिदाई समेत लिएको छु। त्यसैले यो मन्त्रीको रूपमा चाहिँ यहाँहरूसँग मेरो अन्तिम जेनजी जनआन्दोलन भयो भदौ 23 र 24 गते र जतिले शहादत प्राप्त गर्नुभयो, मृत्युवरण गर्नुभयो, उहाँहरू सबैप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। मृतकको परिवारहरूप्रति म समवेदना व्यक्त गर्न चाहन्छु र सबै जेनजी प्रतिनिधिहरू जसले यो आन्दोलनको नेतृत्व गर्नुभयो उहाँहरू सबैलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूले जुन नारा दिनुभएको छ, जुन म्यान्डेट मागहरू राख्नुभयो तपाईहरूले, खास गरेर सुशासनको सन्दर्भमा, रोजगारीको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा गरी खान पाऊँ भनेर आफ्नो सर्टिफिकेट पढेर जुन हात पारेको सर्टिफिकेट छ त्यसबाट यो मुलुकभित्रै राम्रो रोजगारी सृजना हुन सकोस्, यो देशमै भविष्य हामीले देख्न सकौँ भनेर जुन चाहना यो नवयुवा पुस्ता, जेनजी पुस्ताले आन्दोलन गर्यो, यो भोलि बन्ने इतिहासले सधैँभरि तपाईहरूलाई सम्झिरहनेछ। तपाईहरूले गरेको योगदान भोलि बन्ने नेपालको इतिहासले कहिल्यै पनि भुल्ने छैन। जुन खालको राजनीतिक चेतना तपाईहरूमा रहेछ, जुन खालको समाज परिवर्तनको तपाईहरूको योजना रहेछ, जुन खालको तपाईको निष्कलङ्क र निस्वार्थ देशप्रेम देखियो, तपाईहरूलाई यो पुस्तालाई सधैँभरि नेपालले सम्झिरहनेछ। त्यसकारण म तपाईहरूप्रति नमन व्यक्त गर्न चाहन्छु र जेनजी जनआन्दोलनकै जगमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू प्रधानमन्त्री बन्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई मन्त्रीमा नियुक्त गर्नुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, मन्त्री परिषदका सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र जेनजी प्रतिनिधि जसले मलाई सरकारमा पठाउनुभयो तपाईहरूप्रति पनि म नतमस्तक छु। यो यही भिडियो सन्देश मार्फत पनि म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। मैले यो बीचमा कति काम गरेँ, कति काम गरिनँ, यहाँहरूलाई धेरै त जानकारी छ, तर मैले यति चाहिँ तपाईहरूलाई भन्नै पर्छ, मन्त्रालयमा आउँदाखेरि मैले यो 4 महिनाको अवधि बिताएँ। मैले 4 महिनामा 40वटा उल्लेखनीय उपलब्धिहरू हासिल भएका छन्। त्यसबाहेक 150 भन्दा बढी मन्त्रालयका अन्य नियमित उपलब्धिहरू पनि हासिल भएका छन्। यही बीचमा अब आफू मन्त्री भएर आइराख्दाखेरि तपाईहरूसँग मैले एउटा बाचा गरेको थिएँ, म जस्तो आएको छु त्यस्तै फर्किन्छु, बरु धेरै काम गर्न सकिनँ भने पनि खराब काम चाहिँ म केही पनि गर्ने छैन, भ्रष्टाचार म केही गर्ने छैन, तपाईहरू समाजै कलङ्कित हुने गरेर केही पनि काम गर्नु छैन भनेर मैले यहाँहरूलाई त्यो बाचा गरेको थिएँ। कम्तीमा मैले मन्त्रालयभित्र छिरेर अब मन्त्रालयबाट बाहिरिँदै गर्दाखेरि त्यो बाचा पुरा गरेको अनुभूति गरेको छु र त्यसमा मलाई गर्व छ कि म जस्तो आएको थिएँ त्यस्तै फर्किँदैछु। यति कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसबाहेक हामीले कस्तो हुँदो रहेछ भने मन्त्री भएर आएपछि धेरै अपेक्षा जनताका हुन्छन्, छिटोभन्दा छिटो उपलब्धि होस्, यो पनि अहिले होस्, त्यो पनि अहिले होस्, यो पनि अहिले गर्नुपर्छ भन्ने खालको त्यो स्वाभाविक हो, किनभने विगतमा धेरै कामहरू हुन सकेन। त्यसैले धेरै चाहनाहरू जुन तपाईहरूले पनि राख्नुभयो ती कतिपय चाहनाहरू पुरा गर्न सकिन होला, तर आगामी दिनमा ती तपाईँका चाहनाहरू पनि पुरा हुँदै जानेछन्। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। अब मुलुकले परिवर्तन खोजेको छ, अब मुलुकले यस्तो परिवर्तन खोजेको छ कि अब फेरि हाम्रा युवाहरूले बलिदानी दिनु नपरोस्। एउटा मौका आएको छ, फागुन 21 मा निर्वाचन हुँदैछ र यो निर्वाचन हाम्रो भाग्य र भविष्य कोर्नको लागि एउटा महत्त्वपूर्ण साबित हुँदैछ। त्यसैले कसैले म सडक बनाउँछु, कसैले खानेपानी बनाउँछु, कसैले स्कुल खोल्छु, कसैले यो गर्छु, कसैले त्यो गर्छु भनेर सबैले सबै घोषणापत्रमा भन्लान्, ती स्वाभाविक होलान्, यो क्षेत्रमा यति गर्छु भन्लान्, तर मुख्य कुरा राजनीतिमा इमान, निष्ठा, आदर्श र जनताप्रतिको समर्पण छ कि छैन भनेर हामीले हेर्नुपर्छ। अब जसले खोक्रा नाराहरू लिएर आउँछन् त्यसलाई गहन रूपमा एक खालले मनन गरेर देश कसले र कसरी बनाउन सक्छ त्यो एकचोटि चाहिँ हामीले हेर्न जरुरी छ। त्यसैले देशको खाका तयार गरिराख्दा देश र जनताप्रति समर्पित व्यक्तिहरू अब नेता बन्नुपर्छ, तिनीहरूले परिवर्तन गर्नुपर्छ। अब परिवर्तनको खाका तय गर्ने बेला आएको छ। फागुन 21 को निर्वाचनमा यहाँहरू सबैले भाग लिनुहोला र म आज यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले पनि मेरो जीवनमा अब मन्त्रीबाट राजीनामा दिएसँगै राजनीतिको अर्को अध्याय सुरु गरेको छु र म अब राजनीति मार्फत यहाँहरूको सेवामा निरन्तर लाग्नेछु। र यहाँहरूलाई भनौँ, 25 वर्ष पत्रकारिता गर्दा मैले आफ्नो व्यावसायिक धर्म कायम गरेको कुरा तपाईहरूबाट सम्मान स्वरूप मैले पाएको छु र अबको अर्को 25 वर्ष राजनीति मार्फत यहाँहरूको सेवामा रहनेछु र यो राजनीति गरिराख्दा जनतालाई नै केन्द्रमा राखेर गर्नेछु, निस्वार्थ ढङ्गले गर्नेछु। मेरो सम्पूर्ण जीवन देश, जनता र मानवताको लागि समर्पित रहनेछ र त्यसै स्वरूप मैले यहाँहरूलाई निवेदन गरौँ, म फागुन 21 को निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा रहेको छु। मैले यति यहाँहरूलाई निवेदन गरेँ। यहाँहरूसँग अबको दिनमा अब सरकारमा होइन, सडकमा भेट हुनेछ। सडकमा तपाईहरूका चिया चौतारी पसल, तपाईहरूका घरमा, तपाईहरूका टोलमा, तपाईहरूको समुदायमा र तपाईहरूसँगै म मन्त्री हुँदा पनि पटक पटक यहाँहरूकोमा आएकै थिएँ। अब एउटा नागरिकको रूपमा, एउटा उम्मेद्वारको रूपमा पनि यहाँहरूको घर दैलो, यहाँहरूको आसपास र यहाँहरूसँगै रहने म प्रतिबद्धता जनाउन चाहन्छु। फेरि पनि मलाई यो अवसर प्रदान गर्नुभएकोमा म सबैप्रति नमन व्यक्त गर्न चाहन्छु र बाँकीको जीवन पनि देश, जनता र मानवताको लागि रहेको जाहेर गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।